जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम जीवनको रोटीको दैनिक वचन प्रसारण हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई। आदरणीय दर्शकवृन्द, कार्यक्रम मार्फत हामी दैनिक रूपमा यहाँहरूलाई परमेश्वरको जीवित वचन हाम्रो आदरणीय गुरुबा पास्टर टेक दाहाल ज्यूबाट प्रस्तुत गर्दै आइरहेको छौँ र आज पनि हामी एउटा फरक विषयवस्तुमा परमेश्वरको वचनसहित उपस्थित भएको छौँ र ढिला नगरिकन हामी वचनतर्फ नै अगाडि बढ्न चाहन्छौँ। र गुरुबा, आज हामी कुन विषयमा वचन सुन्न गइरहेको छौँ?
आजको वचनको शीर्षक रहेको छ पुनम छोरी, अधिकारको महत्त्व।
हजुर, महत्त्व एकदमै
अधिकारको महत्त्व भनेर चाहिँ आजको वचनको शीर्षक छ।
र अधिकार भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ होला, यहीँबाट नै सुरुवात गर्न चाहेँ मैले।
अधिकार भन्नाले चाहिँ यो अदृश्य परमेश्वरबाट दिएको शक्ति हो। अब धरतीमा पनि विभिन्न मानिस यानि देशको, क्षेत्रको, अफिसहरूको त्यहाँ भएको जो अधिकारहरू दिएको हुन्छ त्यसलाई प्रयोग गर्नु चाहिँ अधिकार भनेर चाहिँ मानिन्छ। र अब यसलाई सजिलो भाषामा बुझ्दाखेरि राज्यले जनताका छोराछोरीहरूलाई प्रहरी सेवामा भर्ना गर्नुहुन्छ। भर्ना गरे पछाडि उनीहरूलाई तालिम दिइन्छ। तालिम दिए पछाडि उनीहरूले पोसाक पहिरिन्छन्। त्यो पोसाकले चाहिँ अधिकार जनाउँछ। र जसरी ट्राफिक प्रहरीलाई विचार गरौँ, सेतो टोपी क्याप लगाउनु भएर त्यो सबै ड्रेस लगाएर सिटी त्रैत फुकेर यसो गर्दाखेरि 200वटा गाडी उता रोकिदिनुहुन्छ।
हजुर
अब उहाँको पहिलाकै हात हो, पहिलाकै तागत छ, तर त्यो हातमा अधिकार छ, राज्यले दिएको अधिकार छ।
हजुर, आहा आहा,
त्यसले गर्दाखेरि अधिकार भन्नाले चाहिँ माथिबाट जो तल दिएको बाँडिएको जो अधिकार छ त्यसलाई चाहिँ खासमा अधिकार भनिएको हो। अब परमेश्वरले नै धरती सृष्टि गर्नुभयो, परमेश्वरले नै मानिस सृष्टि गर्नुभयो र त्यही प्रकारले अधिकार माथिबाट प्रत्यावरण गरिएको हुन्छ। र रोमीको पुस्तक 13 अध्यायमा यसो भनिएको छ अधिकार सम्बन्धी, अधिकार प्राप्त व्यक्तिलाई अधिकारी भनिन्छ।
हजुर, आहा,
मेरो एकजना साथी चाहिँ अधिकारी नाम थर गरेको पनि हुनुहुन्थ्यो, सायद उहाँहरूको त्यो अधिकार पाएकोबाट आउँदा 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 अधिकारी हुनुभएको हो कि।
हजुर हजुर,
र रोमीको पुस्तक 13 अध्यायमा यसरी भनिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्ति भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्दछ र जसले विरोध गर्दछन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरको सेवक हुन् भनेर चाहिँ यस प्रकारले यहाँ जो व्यक्तिलाई अधिकार दिएको हुन्छ, जो व्यक्तिलाई अधिकारी पनि भनिन्छ र यहाँ प्रशासक भनिएको छ, र अधिकार चाहिँ माथिबाट पाइने शक्तिबाट बाँडिएको त्यो शक्ति हो।
हजुर, हजुर। र अधिकारको विषयमा कुरा गर्दै गर्दाखेरि अधिकार किन यति धेरै महत्त्वपूर्ण छ र हामी अधिकारभित्र छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यो विषयमा अलिकति स्पष्ट बनाइदिनुहोस् न।
अधिकार परमेश्वरबाट आउँछ, सुरुवातको स्रोत नै परमेश्वरबाट हो। अब यो तल भएको राज्य चलाउने आदि इत्यादि सबै अधिकारहरू त त्यो खोलाहरू बगे जस्तो, खरेहरू गए जस्तो, समुद्रहरू भए जस्तो मात्रै हो।
हजुर
तर माथि हिउँबाट जो पानी पग्लिन्छ त्यो यानि बादलबाट पानी झर्छ, त्यो त परमेश्वरबाट आए जस्तो नै स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ।
हजुर,
र अधिकार चाहिँ पवित्र बाइबलको भनाइमा अधिकारद्वारा नै परमेश्वरले आफ्नो सिंहासन थाम्नुहुन्छ र अधिकार उहाँको शब्दमा, उहाँको वचनमा अडिएको छ। उहाँको काम हामी देख्छौँ, काम चाहिँ वचन बोल्नु भएर काम भएको छ। तर हामीले धेरै चाहिँ उहाँको कामलाई विश्वास गर्छौँ, देखेका कुरालाई विश्वास गर्छौँ। जो वचन छ, अदृश्य कुरा छ, त्यो चाहिँ एकदमै शक्तिशाली छ र वचन चाहिँ अधिकारको कुरा हो र जो सृष्टि हामीले देखेका छौँ त्यो चाहिँ परमेश्वरको कामको कुरा हो। र परमेश्वरले आफ्नो सिंहासन, आफ्नो राज्य अधिकारबाट नै उहाँले थाम्नु भएको हुँदछ।
हजुर।
र परमेश्वरको अधिकारको विरुद्धमा जानु, विद्रोही हुनु, त्यो चाहिँ डरलाग्दो पाप हो। उहाँको सिद्धान्तको विरुद्धमा जानु जस्तै हो। र परमेश्वरको जो कामको विरुद्धमा जानु, यानि पवित्रताको विरुद्धमा जानु पर्यो, त्यो पनि पापै हो हुनु चाहिँ। तर त्यसलाई अधिकारको विरुद्धमा जाने पापभन्दा अलिक कमसल प्रकारले बाइबलले देख्दछ।
र हजुरले यो कुराहरू भन्दै गर्नुहुँदाखेरि चाहिँ अधिकारको विरुद्धमा जानु र पवित्रताको विरुद्धमा जानु भन्ने कुराहरू गर्दै गर्नुहुँदा यो दुईवटा कुराहरू बिच भिन्नता के हो र यो दुईवटा कुराको विरुद्धमा चाहिँ हामी किन जानु हुँदैन, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
अब अधिकारको विरुद्धमा जानु भन्नाले एउटा व्यक्ति पवित्र रहनुभयो, एकदमै उहाँको सबै ठिकठाक कुराहरू छ, एउटा छोराले रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन, सबै कुराहरू ठिकठाक छ, तर बाउले भनेको मान्दैन। बाउले भनेको मान्दैन, बाहिरतिर ठिक छ, हो, समाजको लागि ऊ ठिकठाक छ, तर बाउले भनेको मान्दैन भन्ने चाहिँ अधिकारको विरुद्धमा गएको जस्तो हो।
हजुर।
अब सबै ठिकठाक रहनु चाहिँ पवित्रतामा चाहिँ मान्नेको जस्तो भयो। अब कसै चाहिँ बाउले भनेको मान्ने, तर यता फेरि पवित्रताको विरुद्धमा जाने, होइन? बाउले भनेको चाहिँ सबै मान्ने त्यो व्यक्तिले, तर उसले चाहिँ जुन प्रकारले जिन्दगी जिउन पर्ने हो त्यो प्रकारले जितेन भन्ने त्यो चाहिँ पवित्रता र अधिकारको फरकताहरू त्यहाँबाट सजिलो रूपमा त्यसरी बुझ्न सकिएला।
हजुर। र हामीले चाहिँ अब यो विषयलाई बुझेर हाम्रो जीवनबाट संसारमा भनौँ अथवा मण्डलीले चाहिँ कसरी प्रभाव पार्न सक्छ, के गर्नुपर्छ होला गुरुबा, यसको विषयमा अझै हामीलाई गहिराइमा लिएर जानुहोस् न।
यसको गहिराई, छोरी पुनमले चलाएको शब्द गहिराई भन्नाले म स्रोततिर नै गएँ।
हजुर।
जो शैतान त पहिला शैतानै त थिएन, स्वर्गदूतहरूमध्येको एउटा लिडर थियो, आर्क एन्जल थियो, र उसले चाहिँ परमेश्वरको अधिकारको विरुद्धमा जाने उसले प्रयास गर्यो र परमेश्वरको पवित्रताको विरुद्धमा जाने पनि उसले प्रयास गर्यो।
हजुर।
र ऊ स्वर्गदूत हुँदा चाहिँ लुसिफर भनिएको थियो। स्वर्गदूतहरूको जो अगुवा थियो त्यस समयमा चाहिँ लुसिफर भनेर चाहिँ उसलाई भनिएको थियो, अभिभावक स्वर्गदूत पनि भनिएको छ। र यशायाको पुस्तक 14 अध्यायमा उसले परमेश्वरको अधिकारको विरुद्धमा गएको हामी त्यहाँ पढ्न पाउँदछौँ। र इजिकेल 28 अध्यायमा चाहिँ परमेश्वरको पवित्रताको विरुद्धमा ऊ गएको हामी त्यहाँ पढ्दछौँ। र जब स्वर्गदूतहरूको अभिभावक लुसिफर अधिकार, परमेश्वरको अधिकार र परमेश्वरको जो पवित्रताको विरुद्धमा गए पछाडि उसलाई स्वर्गबाट तल धरतीमा फ्यालियो, ऊ पतन भयो। पतन भए पछाडि लुसिफर यता आएर शैतान बनेको हो र स्रोत चाहिँ त्यहाँनिर भयो। र जो हामी प्रभुलाई चिनिसकेर पनि हामी परमेश्वरको अधिकार मानेनौँ, परमेश्वरको पवित्रता मानेनौँ भने हामीले शैतानको सिद्धान्त पहिलाएको हुँदछ। हामीले बुवाको खाना खाएर दुश्मनको काम गरे जस्तो हुँदछ। र त्यो भएकोले गर्दाखेरि चर्च मार्फत विशेष गरेर हामीलाई यो गहिरो शिक्षा दिएर अहिले धरती भाँड भैलो भएको अवस्था यही परमेश्वरको वचनको विरुद्धमा यानि अधिकारको विद्रोही भएको कारणले गर्दा र पवित्रताको विरुद्धमा गएको कारणले गर्दाखेरि अहिले धरती बस्न लायकको ठाउँ छैन। र मानिसहरूले उहाँहरूको असल इच्छाबाट विभिन्न प्रकारले संसारलाई राम्रो बनाउनको लागि उहाँहरूले प्रयासहरू गरिराख्नु भएको छ, तर त्यो प्रकारले संसार राम्रो हुनेवाला छैन। त्यो हाँगा काटेर मात्रै त्यो संसार राम्रो हुनेवाला छैन। काँडाको हाँगा काट्दै फ्याँकेर मात्रै त्यो काँडाको बोट चाहिँ बढ्न छोड्नेवाला छैन। यसको त जरै उखाल्नको लागि यसको जरामा गएर, स्रोतमा गएर एक व्यक्तिले परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसले अब आफूमाथि परमेश्वरले राखिदिनु भएको व्यक्ति, जसरी अघि हामीले रोमीको पुस्तक 13 अध्यायमा पढ्यौँ, आफूमाथि परमेश्वरले जो व्यक्ति जुन समयमा राखिदिनु भएको छ ती व्यक्तिहरूको अधिकारमा आफूले भित्रैदेखि इच्छा गरेर चल्ने इच्छा गर्नु पर्यो। अर्को कुरा चाहिँ त्यो व्यक्तिले दिएको काम कुराहरू, यानि त्यसलाई चाहिँ पवित्रतापट्टि आउँदछ, त्यो काम कुराहरू पनि हामीले लिएर गएको खण्डमा त्यहाँ चाहिँ अधिकार र काम, यता पवित्रता र यता अधिकार दुवै पक्षमा चर्च परमेश्वरतर्फ फर्किँदै गरेको हुँदछ।
एकदमै महत्त्वपूर्ण गुरुबा। र अहिलेको समयहरूमा हामीले संसारमा हेर्ने हो भने, संसारमा अथवा जुनसुकै ठाउँहरूमा हेर्ने हो भने मानिसहरू अधिकारमा त्यसो भए रहेको हामी कतिको पाउँछौँ अथवा पाउँदैनौँ? तपाईँको विचारमा कस्तो छ अहिलेको परिस्थिति अवस्थाहरू?
त्यो त हामी सबैलाई थाहा छ, मानिसहरूलाई अधिकार मन पर्दैन, आज्ञाकारिता हुनु मन पर्दैन। अधिकारमा रहनु भनेको आज्ञाकारी हुनु हो। आज्ञाकारिता हुनु हाम्रो शरीरले मान्दैन। आज्ञाकारितामा रहनेहरूलाई त यहाँ चम्चीहरू यानि यो ऊहरू त्यस्तो त्यस्तो भन्ने पो चलनहरू छ। त्यसले गर्दाखेरि आज्ञाकारिता हामीलाई बाई नेचर, हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा हामीलाई आज्ञाकारिता मन पर्दैन। र अरू कोही आज्ञाकारिता भएको छ भने पनि मानिसहरूले त अहिले त खिसी पो गर्नु सुरु गरेका छन्। अनआज्ञाकारी हुने मानिसलाई खिसी गर्नुपर्ने हो, तर आज्ञाकारी हुने मानिसलाई पो अब यहाँ खिसी गर्नु सुरु गरिएको छ। त्यसले गर्दाखेरि मानिसले आत्माको आवाजभन्दा शरीरको आवाज सुनेर अहिले त्यही प्रकारले जिउन खोजिरहेका छन्। अब कतिवटा देशमा त हामीले त्यो आवाजहरू सुनिरहेका छौँ, हामीलाई नाङ्गै हिँड्न पाइयोस् भनेर चाहिँ त्यो प्रकारले पनि उनीहरूले नाङ्गै हिँड्न खोजिरहेका छन्। अब परमेश्वरको जो व्यवस्था छ, सत्यलाई जुन प्रकारले एउटा फाउन्डेसन बनाएर त्यो पछि आफ्नो जिन्दगी लिएर जानुपर्ने बाटो चाहिँ धरतीमा चङ्गै आउँछ। अब त्यो हुनको लागि मानिसहरू मान्दै मान्दैनन्। त्यो भएको कारणले गर्दाखेरि हामी मसिह येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि हामी चाहिँ अब आज्ञाकारिताको सन्तान भनेर चाहिँ बाइबलले बताएको छ। पहिलो आदम जोबाट चाहिँ हामीले शरीर उपहार पायौँ, उहाँले हामीलाई अनआज्ञाकारिताको सन्तान बनाएर जानुभयो। किनकि अदनको बगैँचामा नै उहाँले परमेश्वरले दिनुभएको आज्ञा निषेधित फल खाइदिनु भयो। तर जो प्रभु येशूलाई उहाँ मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो भनेर चाहिँ फिलिपीको पुस्तक 2:8 लेखिएको छ। त्यसले गर्दाखेरि उहाँमा विश्वास गर्ने मानिसहरूको चाहिँ अब सिद्धान्तै फरक हो खासमा। म चाहिँ अब पहिलो आदमको सन्तान होइन, म चाहिँ अन्तिम आदम मसिह येशूको सन्तान हुँ, म उहाँको सिद्धान्त प्रतिपालन गर्छु भनेर चाहिँ हामी मण्डलीले चाहिँ त्यसरी जानुपर्छ भनेर चाहिँ बाइबलमा त्यो सिकाएको हो।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा। र अधिकार मान्नु हुन त अघि तपाईँले अधिकारको महत्त्वको विषयमा बताइसक्नु भएको छ र अझै अधिकार मान्नु किन महत्त्वपूर्ण छ भन्ने विषयमा अझै स्पष्ट बनाइदिनुहोस् न। हुन त धेरै कुरा तपाईँले भनिसक्नु भएको छ आत्मिकी तवरबाट पनि र यता संसारको तवरबाट पनि, र अझै यसलाई चाहिँ हामीले स्पष्टसँग बुझ्नको लागि अधिकार मान्नुको महत्त्वको विषयमा अझै बताइदिनुहोस् न।
अधिकार मान्दाखेरि समाग्रम भन्दाखेरि एउटा व्यक्ति यानि घर स्वस्थ हुन सुरु गर्छ, सम्बन्ध नै स्वस्थ हुन सुरु गर्छ, धरती नै स्वस्थ भएर आउँछ। जो अहिले हरेक पक्षबाट मानिसहरूले त्यही गर्न खोजिराख्नु भएको हो कि धरती अस्वस्थ भयो, बस्नु लायक भएन, घुसपैठदेखि लिएर हरेक कुराहरू अपराध अपराध अपराधले जितेर गयो, अपराध घाँटीसम्म आइसक्यो भन्नको अर्थ अधिकार नमानिएको कारणले गर्दा नै हो। अब देशको कानुनले कहिले पनि घुस खानु भन्दैन, तर त्यो घुस खानु यानि जनताको काम नगर्नु पनि अधिकार नमान्नु नै हो।
हजुर।
देशको कानुन त अधिकार मान्नु, सेवा पुर्याउनु हो नि। हरेक मन्त्रालय त खासमा अङ्ग्रेजी भाषामा भन्ने हो भने मिनिस्ट्री भनिएको छ। मिनिस्ट्रीको अर्थ चाहिँ सेवालयहरू हो, सेवा दिने हो। तर मानिसहरूको पापी स्वभावको कारणले गर्दाखेरि अब सेवालय बदखाना जस्तोमा परिणत भयो, किनकि माथिको जो कानुन छ घुस नखानु भन्ने अधिकार माथिबाट सरकारले दिएको अधिकारलाई मानिएको छैन। र जब अधिकार मानिएन त्यहाँ दुष्ट आत्माले मौका पाउँछ र गण्डगोलको अवस्था चाहे परिवारमा होस्, चाहे देशमा होस्, चाहे समाजमा होस्, जहीँ पनि त्यहाँ जहाँ अधिकार मानिँदैन त्यहाँ गण्डगोलको अवस्था आइ नै हाल्छ।
र विशेष गरिकन परिवार परिवारमा पनि बेमेलता हुनु, अशान्ति हुनुमा कति हदसम्म सायद अधिकारकै कुराहरूलाई नै रेस्पेक्ट नगरेको कारणले नै हुनसक्छ।
निश्चय नै। अब श्रीमान श्रीमतीको सम्बन्ध सम्बन्धी नै विचार गरौँ। एफिसी 5 अध्यायमा श्रीमती श्रीमानको अधीनतामा रहनुपर्छ भनिएको छ। अब जो श्रीमती श्रीमानको अधीनतामा बस्न मन पराउनुहुन्न त्यहाँ टुटफुट आउन सुरु गरि नै हाल्छ। श्रीमानलाई श्रीमतीलाई आफ्नो शरीरलाई जस्तो नै प्रेम गर्नु भनेर चाहिँ त्यो भनिएको छ, त्यो अधिकार माथिबाट बताइएको हो।
हजुर।
अब श्रीमानले त्यो गर्नु भएन भने त्यहाँ पनि चित्त दुखाइ हुन्छ, टुटफुट हुन सुरु गरि नै हाल्छ। त्यसले गर्दाखेरि जब अधिकार मानिएन कि दुष्टात्माले मौका पाइ नै हाल्छ। यो त एकदम मिठाई गुलियो छ भन्ने जस्तो नै सिद्धान्त हो। सजिलै बुझ्न सकिन्छ कि आफूमाथिको अधिकारलाई हामीले प्रतिपादन गरेनौँ भने यसमा समस्या दुष्टात्माले ल्याइ नै हाल्छ।
हजुर। र अधिकार पालन गर्दाखेरि चाहिँ त्यसो भए अब कोही व्यक्तिले महसुस गर्नुभयो कि म चाहिँ अब अधिकारभित्र रहनुपर्छ अथवा म माथि राखिदिएको व्यक्ति अथवा परिवारका सदस्यहरूको अधीनमा म रहनुपर्छ, आज्ञाकारी हुनुपर्छ भनेर अब कसैले निर्णय लिन सुरु गर्नुभयो, त्यसपछि उहाँको जीवनमा कस्तो खालको बदलाव र आशिष उहाँहरूले महसुस गर्न सुरु गर्नुहुनेछ?
बदलाव र आशिष आउँछ, तर त्योभन्दा अगाडि अधिकार मान्न चाहने व्यक्तिले आफूमाथि राखिएको अधिकारीको इच्छालाई जाँच गर्नुपर्ने हुन्छ। आफूमाथि राखिएको अधिकारीको इच्छा के हो, त्यो इच्छा बुझ्नु महत्त्वपूर्ण कुरा हो। जसरी हामीले पुरानो करारमा साउल राजा जो इजरायलको पहिलो राजा हुनुहुन्थ्यो, उहाँप्रति परमेश्वरको इच्छा चाहिँ अमालेकीहरूको कुनै पनि कुराहरू बचाएर नल्याउनु भन्ने इच्छा थियो। शमूएल अगमवक्ताले त्यही अगमवाणी गर्नुभएको थियो, त्यही भनेर चाहिँ साउललाई पठाउनु भएको थियो। तर उहाँले त्यहाँको मोटो पशुहरूदेखि लिएर राजादेखि लिएर सबै नै कुराहरू बचाएर ल्याउनु भयो। र किन यसरी यो मोटो पशुहरू बचाएर ल्याएको भन्दा त परमप्रभुको लागि बलिको लागि पो भन्नुभयो। अनि भन्दाखेरि तपाईँले आज्ञा चाहिँ नमान्ने, यहाँ चाहिँ बलिदान चाहिँ चढाउने, बलिदानभन्दा आज्ञाकारिता उत्तम हो भनेर चाहिँ शमूएल अगमवक्ताले साउल राजालाई त्यहाँ भन्नुभएको छ। र यहाँ साउल राजाले परमप्रभु परमेश्वरको जो आज्ञाकारिता छ त्यसलाई चाहिँ ठाडै उल्लङ्घन गर्नुभएको छ। र आज्ञाकारिता यानि अधिकारलाई उल्लङ्घन गर्नु चाहिँ परमेश्वरलाई नै उल्लङ्घन गर्नु हो। त्यो भएकोले गर्दाखेरि पछि गएर साउल राजा खतम हुनुभयो। उहाँ रणभूमिमा छोराहरूसँगै बिजोग भएर बित्नुभयो, आफ्नो राज्य नै उहाँको हातबाट फुत्कियो।
हजुर।
तर उतापट्टि अर्को इजरायलको दोस्रो राजाले पनि गल्ती पाप नगर्नु भएको होइन, दाउद, जसलाई दाउद भनिन्छ, उहाँले चाहिँ पवित्रताको विरुद्धमा पाप गर्नुभयो, व्यभिचार गर्नुभयो, हत्यारा पनि हुनुभयो, त्यो स्त्रीको श्रीमानलाई पनि मारिदिनु भयो षड्यन्त्र गरेर। तर यहाँ दाउदले पनि पाप गर्नुभएको छ, तर दाउदले पश्चाताप गर्नुभयो, उहाँ चाँडै फर्किन सक्नुभयो।
हजुर।
र दाउदले पवित्रताको विरुद्धमा, परमेश्वरको विरुद्धमा पाप गर्नुभयो, साउलले अधिकारको विरुद्धमा पाप गर्नुभयो। दाउदको पाप बरु सजिलै क्षमा भयो, यता साउलको पाप चाहिँ क्षमा भएन। र साउल चाहिँ अन्तिममा उहाँ आफै पनि खतम हुनुभयो, उहाँको परिवारलाई पनि खतम पार्नुभयो र उहाँको राज्य पनि उहाँको हातबाट गुम्यो। त्यसले गर्दाखेरि परमेश्वरको विरुद्धमा गरिने पाप दुई प्रकारको देखिन्छ, अधिकार नमान्ने कुराहरू सम्बन्धी, अनआज्ञाकारी हुने कुराहरू सम्बन्धी दुई प्रकारको पाप देखिन्छ। त्यसमा चाहिँ जो एउटा चाहिँ अधिकारको विरुद्धमा जाने पाप, अर्को चाहिँ पवित्रताको विरुद्धमा जाने पाप। बरु पवित्रताको विरुद्धमा गएको पापलाई चाँडै क्षमा भएको देखियो, तर जो आज्ञाकारिताको विरुद्धमा जो जानुभयो त्यसको चाहिँ चाँडै क्षमा भएको देखिएन। त्यसले गर्दाखेरि अनआज्ञाकारितामा यी दुईटा प्रकारको पापहरू छन्। ती दुईटा पापहरूमा पनि अधिकार नमान्नु चाहिँ एकदमै डरलाग्दो पाप भनेर चाहिँ मानिन्छ। र अब यो दुईटै कुराहरूमा आज्ञाकारी भएर एक व्यक्ति चाहिँ आज्ञाकारी भएर त्यसरी आउनुभएको खण्डमा यता 10 आज्ञा लगायत परमेश्वरको जो भनाइ छ, बाइबलको वचन छ, उसको धेरै पुस्तासम्म पनि त्यो पुस्ताहरू आउने सन्तति पनि आशिषित बन्छ भनेर चाहिँ त्यसरी बताएको हो।
एकदमै महत्त्वपूर्ण गुरुबा। र भनेपछि अब अहिले हामी मण्डलीमा छौँ र हामी संसारमा पनि छौँ। हामीले यो वचनलाई सुन्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग पनि हामी उहाँको वचनमा आज्ञाकारी भएर जीवन जिउनु पर्ने रहेछ। सँगसँगै हामी माथि राखिदिनु भएका अधिकारीहरूको पनि आज्ञाकारितामा हामी रहनुपर्ने रहेछ भनेर नै हामीले चाहिँ यसरी हाम्रो जीवनलाई चाहिँ आज्ञाकारितातर्फ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने नै मैले बुझेँ र यही कुरा नै हामीले चाहिँ बुझ्नुपर्छ होला, होइन त गुरुबा? र संसारमा राखिदिनु भएका कतिजना अब हाम्रा शासकहरूप्रति धेरैजनालाई चित्त दुखाइ हुन्छ, कतिचोटि उहाँहरू आफैमा पनि ठिक व्यक्ति हुनुहुन्न भन्ने प्रकारका कुराहरू पनि कतिचोटि हामीले होइन सुन्छौँ। अनि म उहाँको आज्ञाकारितामा कसरी रहन सक्छु भन्ने प्रश्नहरू पनि आउँछ। यस्तो अवस्थाहरूमा चाहिँ अब हामी कसरी आज्ञाकारी भएर जीवन जिउनुपर्छ होला?
छोरीले बडो महत्त्वपूर्ण प्रश्न गरेकी छिन् र दाउदमाथि जो साउल अधिकारी परमप्रभु परमेश्वरले राखिदिनु भएको थियो, साउल ठिक मानिस हुनुहुन्थेन। यद्यपि परमेश्वरले राखिदिनु भएको कारणले गर्दाखेरि दाउदले अन्तसम्म पनि साउलको आज्ञाकारी, बरु भागेरै भए पनि आज्ञाकारी बनेरै छोड्नुभयो। त्यसले गर्दाखेरि उहाँ परमेश्वरले गल्ती गर्नुहुन्न। जो व्यक्ति जुन समय आफूमाथि राखिदिनु भएको छ त्यो व्यक्तिप्रति म धन्यवादी हुनैपर्छ र मैले आज्ञा मान्नै पर्छ भनेर नै हामी जान पर्दछ। र मानिस सबै नै पापी स्वभावका छौँ। पापी स्वभावको भएको कारणले गर्दाखेरि हामी माथि राखिएको व्यक्तिहरूको इच्छा पनि पालन गरेरै जानुपर्छ। तर ती कुराहरूमा अब फेरि इच्छा पालन गर्ने भन्ने कुराहरूमा जसरी हामी प्रभुका छोराछोरीहरूमा आफूमाथि जो अधिकारीहरू परमेश्वरले राखिदिनु भएको छ, राखिदिनु भएको अधिकारीहरूले जो परमेश्वरको वचनबाट बाहिर निक्लिएर काम गर्न लगाउने प्रकारको कुराहरू भयो भने फेरि उहाँमाथिको अधिकारीको चाहिँ हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि कुनै पनि अफिसमा प्रभुका छोराछोरीहरू काम गरिराख्नु भएको छ, हाकिमले रक्सी खाऊ कि खाऊ, एउटा पार्टीमा रक्सी खाऊ कि खाऊ भनेर चाहिँ त्यसरी भन्नुभयो। त्यो अफिस चाहिँ प्रभुलाई नचिनेको हाकिम हुनुहुँदो रहेछ अरे। अब त्यो समयमा अब हाकिमले भनेको कुरा त मान्नु त पर्ने भयो, तर माथिको हाकिमले त फेरि नखाऊ भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ कुरामा अनआज्ञाकारी भएकोलाई अनआज्ञाकारी मानिँदैन, तर माथिको हाकिमको जो स्वर्गीय पिताको चाहिँ पहिलो आज्ञाकारिता हुनु पर्यो र झर्केर भन्नु पनि परेन। म यो कारणले गर्दा म ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मान्छे हुँ र यो कारणले गर्दाखेरि म चाहिँ शरीर बिगार्ने कुरा नखानु भनिएको छ बाइबलमा। हाम्रो शरीरलाई चाहिँ पवित्र आत्माको मन्दिर भनिएको छ बाइबलमा र यो चाहिँ म सेवन गर्न सक्दिनँ, माइन्ड नगर्नु होला भनेर चाहिँ कोही प्रभुका छोराछोरीले भन्नुभएको खण्डमा त्यो हाकिमले पनि त्यो व्यक्तिलाई भित्र हृदयबाट चाहिँ इज्जतै गर्नुहुन्छ फेरि, किनकि माथिको हाकिमको कुरा चाहिँ जहीँ पनि सही नै हुन्छ।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि अब आफूमाथि जो अधिकारीहरू हुनुहुन्छ उहाँहरू सबै नै परिपक्व हुनुहुन्छ भन्ने हुँदैन, तर चाहिँ हामी माथिको हाकिमको चाहिँ जो स्वर्गीय पिता छ उहाँको आदेशलाई चाहिँ शिरोपर पहिलो गर्नुपर्ने हुन्छ।
एकदमै। र हामी एकदम आशिषित महसुस गरिरहेको छौँ, तर अब अन्तिम अन्तिमतिर भएको कारणले गर्दा यसै शीर्षकमा, यसै विषयमा केही निष्कर्षमा राख्न चाहनुहुन्छ तपाईँ केही कुराहरू?
र निष्कर्षमा मैले भन्दाखेरि हामीलाई बाइबलले यो कुराहरू बताएको छ कि प्रभु येशूले पनि उहाँले छोड्नु भएको नमुना जो गेतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुहुँदाखेरि पिता हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ उहाँले भन्नुभयो।
आमेन।
र बलिदानभन्दा प्रभु येशूले आज्ञाकारितालाई चाहिँ पहिलो कुरा लिनुभयो। त्यहाँ कचौरा भन्नाले क्रुस थियो, क्रुस उहाँको काम थियो, तर कामभन्दा पनि पहिलो कुरा चाहिँ आज्ञाकारिता रहेछ।
र उहाँले म आज्ञाकारी हुन चाहन्छु बलिदानभन्दा पनि अगाडि भनेर चाहिँ त्यो प्रकारले प्रुभ गर्नुभयो। र प्रभु येशूले नै मत्तीको पुस्तक 7:21-23 भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैनन्, तर जसले पिताको इच्छा पालन गर्छ ऊ स्वर्गको राज्यमा पस्नेछ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। र हामीलाई थाहा छ त्यो पछि त्यो मानिसले चाहिँ के मैले अगमवाणी गरिनँ कि मैले आश्चर्यको काम गरिनँ र भन्दाखेरि म तिमीलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ प्रभुले त्यहाँ भन्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि जसरी अहिले धेरै मण्डलीहरूमा जो आज्ञाकारी नभइकन कतिवटा सेवाकाईहरू राम्रो कामहरू गर्ने कुराहरू पनि भइरहेको छ प्रभुकै जनहरूमा, असल मानिसहरूमा नै। तर त्यो कुराहरू सम्बन्धी पनि हामीले आजको लेसनबाट, आजको पाठबाट बुझिहाल्नुपर्छ कि हाम्रो बलिदानभन्दा चाहिँ आज्ञाकारिता चाहिँ महत्त्वपूर्ण हो।
आमेन।
र चर्चले नै त्यो कुरा कायम गरेन भने धरतीले त त्यो त थाहै छैन, धरतीलाई, संसारलाई त त्यो कुरा थाहै छैन। त्यसले गर्दाखेरि हामी प्रभुका छोराछोरीहरू चाहिँ पहिलो आज्ञाकारिता, त्यो पछाडि हामीले काम लिएर जानुपर्छ।
एकदमै धेरै धन्यवाद गुरुबा। आज हामीले एकदमै महत्त्वपूर्ण विषयमा वचन सुनेको छौँ र हामी विश्वास गर्दछौँ हाम्रो दर्शकवृन्दहरू पनि आजको वचन मार्फत आशिषित हुनुभएको छ। र अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ र सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको वचन यहाँसम्म तपाईँले सुनेर हेरेर साथ दिनुभएको लागि। र यसरी नै अर्को श्रृङ्खलामा हामी भेट्ने आशा गर्दछौँ। तबसम्मको लागि हामी द्वय बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।